बजेटबारे आजबाट संघीय संसदमा छलफल सुरु हुँदै आफूहरू गर्जिए 32 सिटमै देश कब्जा हुने प्रधानमन्त्री प्रचण्डको भनाई। नक्कली भुटानी शरणार्थी अमेरिका पठाउन संलग्न रहेकालाई कारबाहीको दायरामा ल्याउन दबाब दिँदै माइती घरमा युवाहरूले गरे प्रदर्शन। दिनैपछि सरकार परिवर्तनको हल्ला चलाएर कसैको हित नहुने उपेन्द्र यादवको भनाई। चितवनमा बन्द भएको पूर्व पश्चिम राजमार्ग खुल्यो। तनहुमा अभियान नै चलाएर लोपोन्मुख घाटु नाचको संरक्षण गरिँदै तलब बाहेकका सुविधा कटौती गर्न सक्नुपर्ने गगन थापाको भनाई। म्याग्दीको रोप्से झरनाबाट चिप्लिएर एकजनाको ज्यान गयो। कञ्चनपुरमा रुखबाट खसेको हाँगाले लागेर एकजनाको ज्यान गयो। एक वर्षबाट माइतीघर बस्दै आएकी दिदीको हत्या, भाइ पक्राउ। 5 दिनदेखि हिम पहिरोमा बेपत्ता दुईजनाको खोजी कार्य जारी। दिया पुने स्टार फिल्म अन्तिम संस्कारको टिजर सार्वजनिक। पोखरा स्पोर्ट अवार्डमा उदयमान खेलाडी बने क्रिकेटका सुवास भण्डारी। बेलायतका राजा चार्ल्स तृतीयको राज्य अभिषेक सम्पन्न। शरणार्थी प्रकरणमा कसैको दबावमा नपर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिक्रिया। टोपबहादुर विरुद्ध पक्राउ पुर्जीपछि प्रचण्डसँग ओलीको दोस्रो भेट, बचाउन नखोजेको दाबी। सडक आश्रित मानव मुक्त नेपाल बनाउन प्रयत्न गरिरहेको उपप्रधानमन्त्री श्रेष्ठको दाबी। प्रधानमन्त्रीको प्रविधि र जनदबावले सरकारलाई दिएको समर्थन फिर्ता लिन बाध्य भएको रवि लामिछानेको भनाई। रासोपाले समर्थन फिर्ता लिए पनि सरकारसँग पर्याप्त बहुमत रहेको माओवादी नेता कृष्णबहादुर महराको भनाई। हल्ला नगर भनेर सम्झाउँदा सशस्त्र प्रहरी नायक निरीक्षकमाथि नै खुकुरी प्रहार। सरकार अस्थिर भए पनि देशको नीति स्थिर हुनुपर्ने महामन्त्री विश्वप्रकाश शर्माको भनाई। पशुबलि रोक्न माग गर्दै पशुपति मन्दिरमा सचेतनामूलक कार्यक्रम। शनिबार राति अमेरिकन डिभीको रिजल्ट आउँदै। भारतको मणिपुरमा दुई समुदायबीचको हिंसामा ज्यान गुमाउनेको संख्या 54 पुग्यो। घाँटीमा मासु अड्केर डोटीमा एकजनाको ज्यान गयो। र कंगोमा बाढीका कारण 100 भन्दा बढीको मृत्यु। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल वैशाख महिनाको 24 गते, आज आइतबार, आज विश्व हाँसो दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। संघीय संसद बजेट अधिवेशन आजबाट सुरु हुँदैछ। सरकारले ल्याउने आगामी वर्षको बजेट बारेमा संघीय संसदमा आजबाट छलफल सुरु हुने भएको हो। संसदको माथिल्लो सदन राष्ट्रिय सभा र तल्लो सदन प्रतिनिधि सभाको बैठक आइतबार बस्ने अर्थमन्त्री डाक्टर प्रकाश रण महतले आर्थिक वर्ष 80-81 का लागि विनियोजित विधेयकमा सिद्धान्त र प्राथमिकताका सम्बन्धमा करबाएका प्रस्ताव र सभामा छलफल गरियोस् भन्ने प्रस्ताव पेश गरिने संघीय संसद सचिवालयले जानकारी दिएको छ। संघीय संसदको दुवै सदनको दोस्रो अधिवेशनको बैठक पहिलो पटक आइतबार दिउँसो 4 बजेका लागि बोलाइएको छ। दुवै संसदमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने गरी अध्यादेश 2080 पनि पेश हुने सम्भावित कार्यसूची रहेको छ। प्रतिनिधि सभाका सहसचिव एकराज गिरीले त्यसअगाडि सभामुखले राष्ट्रपतिको कार्यालयबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्र र मन्त्री नियुक्तिका लागि कार्यभार सम्बन्धी पत्रको बेहोरा जानकारी गराउने बताइएको छ। संघीय संसदमा महासचिव डाक्टर भरतराज गौतमद्वारा जारी राष्ट्रिय सभाको सम्भावित कार्यसूचीमा पनि सभाको अध्यक्षले राष्ट्रपतिको कार्यालयबाट प्राप्त हुने अधिवेशन आह्वान सम्बन्धी पत्र र मन्त्री नियुक्ति सम्बन्धी कार्यभार सम्बन्धी पत्रको बेहोरा जानकारी गराउने उल्लेख छ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरूलाई 32 सिटे भनेर हेप्ने गरिएको बताउनु भएको छ। पार्टीको दलीय संगठनले गरेको कार्यक्रममा उहाँले सरकारले गलत प्रविधि विरुद्ध दृढताका साथ काम गर्दै आएको र जाने भन्दै यसको पक्षमा ठूलो फौज तयार हुने र भविष्यमा बहुमत ल्याउन सक्ने बताउनु भएको छ। 32 सिटे हाम्रो नाम त्यस्तो भएको छ। हामी एक पटक फेरि गर्ज्यौं भने 32 सिट बहुमत सिटमा पुग्छ र नेपाल कब्जा हुन्छ, प्रचण्डले भन्नुभयो। खालि एकताबद्ध भएर गर्जिने आवश्यकता मात्रै हो। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने घटनामा प्रहरीले सुरु गरेको अनुसन्धानतर्फ लक्षित गर्दै प्रचण्डले भ्रष्टाचारको फाइल खोल्न थालेको र यो टेलर मात्रै भएको बताउनुभयो। अब भ्रष्टाचारीहरूको फाइल खोलिन्छ, कुनै पनि हालतमा भ्रष्टाचारीलाई छुट्न दिन सकिँदैन। अहिले त्यो प्रक्रिया सुरु भएको छ, यो त टेलर मात्रै हो, हेर्दै जानु, सँगै फिल्म देख्ने होला छ, प्रचण्डको भनाइ छ। यसबीचमा सरकारमाथि घेराबन्दी र दबाव आउन सक्ने भन्दै उहाँले उत्पीडित समुदायले आफूलाई साथ दिनुपर्ने बताउनु भएको छ। त्यसपछि पक्कै पनि ठूला ठूला घेराबन्दी होलान्, ठूला ठूला दबावहरू आउलान्, धम्की होलान्, धेरै चिज हुन सक्छन् यो बीचमा उहाँले भन्नुभयो। तर उत्पीडित वर्गको समुदाय हाम्रो श्रमजीवी समुदायको साथमा भयो भने जतिसुकै ठूलो घेराबन्दी र दबाव र धम्कीको सामना गरिनेछ। यस वर्षको नीति तथा कार्यक्रम र बजेटबाट पनि सरकारले दलितका लागि विशेष घोषणा गर्ने प्रचण्डले आश्वासन दिनुभएको छ।
नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउन संलग्न रहेकालाई कारबाहीको दायरामा ल्याउन दबाब दिन काठमाडौँको माइतीघरमा युवाहरूले प्रदर्शन गरेका छन्। 100 ग्रुप नामक संस्थाले शनिबार दबावमूलक कार्यक्रम गरेका हुन्। प्रदर्शनमा सहभागीले भ्रष्ट नेताहरूलाई राजनीतिक संरक्षण गर्न पाइँदैन, प्रचण्ड सरकार भ्रष्टाचारीलाई कारबाही गर, प्रहरीलाई अनुसन्धान गर्न देऊ जस्ता प्लेकार्ड प्रदर्शन गरिएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री सहितका उच्च पदस्थका अधिकारी मुछिएका छन्। यसबारेमा प्रहरीले अनुसन्धान गरिरहेको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले मुलुकमा राजनीतिक स्थिरता कायम गर्न आफूहरू अहिलेकै गठबन्धनको निरन्तरताको पक्षमा रहेको बताउनु भएको छ। सरकार परिवर्तन गर्ने हल्ला चलाएर कसैको पनि हित नहुने भन्दै उहाँले गठबन्धनमा केही गल्ती भए सच्याएर अगाडि बढ्नुपर्ने तर स्थिरता कायम गर्नुपर्ने बताउनु भएको हो। रफ्तार संचार क्लबले शनिबार भक्तपुरमा गरेको एक कार्यक्रममा बोल्दै उहाँले दिनैपछि सरकार परिवर्तन हुने हल्ला चलाएर कसैको हित नहुने बताउनुभयो र दिनैपछि सरकार परिवर्तन गरिराख्नु पनि गलत रहेको बताउनुभयो। गल्ती कहाँ छ त्यहाँ सच्याएर अगाडि बढ्ने बेला हो। मुलुकलाई सम्भावित सङ्कटबाट जोगाउने जिम्मा अहिले सत्ता गठबन्धनकै हो भन्दै उहाँले त्यसका लागि सरकार स्थिर रहन आवश्यक रहेको बताउनुभयो। सरकार स्थिर भएर काम गर्नुपर्छ र जनतालाई डेलिभरी दिनुपर्छ। अब पहिलेको जस्तो भनेर मात्रै हुँदैन, गरेर देखाउनुपर्छ र मुलुकलाई सम्भावित सङ्कटबाट जोगाउने महत्त्वपूर्ण अभिभारा अहिलेको सरकारको रहेको छ। त्यसैले हाम्रो राय पनि सरकारको स्थिरता, राजनीतिक स्थिरता आवश्यक हो, अध्यक्ष यादवले भन्नुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिए पनि सरकारसँग पर्याप्त बहुमत रहेको बताउनुभयो। पोल्ट्री व्यवसायी शङ्कर कँडेल मृत भेटिएको घटनामा तत्काल छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरी बन्द गरिएको चितवनको सडक खुलेको छ। बन्दको प्रभाव पूर्व पश्चिम राजमार्ग अन्तर्गत क्षेत्रमा परेपछि सयौं यात्रु अल्पत्र परेका थिए, तर अहिले भने बन्दकर्ताहरूले मुख्य राजमार्गमा भने गाडी चल्न दिएका छन्। शङ्कर कँडेल न्यायिक सङ्घर्ष समितिको नाममा सडक बन्द हुँदा पूर्व पश्चिम राजमार्गमा आउने जाने गाडी यात्रु बीचमा नै रोकिएका थिए। बन्दकर्ताले नारायणघाटको पुलचोक, मोलिन र खैरानी लगायतका ठाउँमा बजार क्षेत्रमा शान्तिपूर्ण प्रदर्शन गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले जनाएको छ। कार्यालयका अनुसार यो क्षेत्रमा भने भित्री सडक प्रयोग गरेर डाइभर्सन गरिएको छ। चितवनका पोल्ट्री व्यवसायी शङ्कर कँडेलको गएको मंगलबार आफ्नै कार्यालयमा झुन्डेको अवस्थामा शव भेटिएको थियो। तनहुँको आबु खैरेनी गाउँपालिका 5 मा रहेको भोटेस्वारामा गुरुङ समुदायको घाटुनाच संरक्षणको अभियान थालिएको छ। गुरुङ समुदायको प्रसिद्ध घाटुनाच पछिल्लो समय लोपोन्मुख बन्दै गएपछि यसको संरक्षण र सम्वर्धनका लागि अभियान थालिएको हो। यही वैशाख 22 गते चण्डी पूर्णिमाको दिनदेखि सुरु गरिएको घाटुनाच वैशाख 25 गतेसम्म सञ्चालन हुने कार्यक्रमका अभियन्ता रञ्जित गुरुङले जानकारी दिनुभयो। गुरुङ संस्कृति अनुसार माघ महिनामा वसन्त पञ्चमीबाट सुरु भएको घाटुनाच वैशाख पूर्णिमासम्मको पञ्चमीमा समापन गर्ने चलन छ। 15 वर्षपछि घाटु नृत्यको आयोजना गरिएको हो। उहाँले भन्नुभयो, स्थानीयवासी एवं लोकगायक रञ्जित गुरुङ र कन्यादेवी माध्यमिक विद्यालयका प्रधानाध्यापक श्रीमान सिंह गुरुङको सक्रियतामा घाटु नृत्यको आयोजना गरिएको हो। सती र बाह्रविसे गरी घाटु नाच गरी दुई प्रकारका हुने गर्छन्। बाह्रविसे घाटु नाच जुन बेला पनि नाच्ने गरिन्छ। गुरुङ समुदायको ऐतिहासिक घटनाक्रमसँग जोडिएको घाटु नृत्य ठाउँ अनुसार फरक फरक हुने गरे पनि सबै ठाउँमा नाचिने घाटुको कथा भने एउटै किसिमको हुन्छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले देशको आर्थिक कार्यभार कम गर्नका लागि राष्ट्रपतिदेखि वडाध्यक्षसम्मको सबैको तलब बाहेकका सबै सेवा सुविधा कटौती गर्नुपर्ने बताउनु भएको छ। विशेष गरी स्वास्थ्य उपचारका नाममा राष्ट्रको ढोकटीमा हुने खर्च रोक्न सके मात्रै पनि देशमा बढ्दै गएको आर्थिक मन्दी कम गर्न सकिने थापाले बताउनुभयो। नेपाल वितरक संघको 11औं वार्षिक साधारण सभालाई शनिबार धादिङ बेसीमा सम्बोधन गर्दै उहाँले भन्नुभयो, म यो वर्ष कुनै पनि ठाउँमा कसैलाई पनि स्वास्थ्य उपचारका नाममा एक रुपैयाँ पनि राष्ट्रको ढुकुटीबाट खर्च गर्दिन भनेर सबैले व्यवहारमा लागू गर्न सक्नुपर्छ। सांसद बैठक बसेको बेलामा सांसदहरूको बैठक भत्ता पाउँछ, यो त ठुलो पैसा छैन। तर यो वर्ष अप्ठ्यारो परेको वर्ष भएकाले पनि सांसदले हामी यसरी प्राप्त गरिरहेको सेवा सुविधा कटौती गर्छौँ भनेर लाग्यो भने बल्ल देशभित्रको आर्थिक व्यवस्थापनमा सहज हुने र सहयोग पुग्ने उहाँको भनाइ छ। आर्थिक हिसाबले देश अप्ठ्यारोमा परेको वर्ष भएकाले राष्ट्रपतिदेखि सांसद हुँदै वडाध्यक्षसम्म सबैले अन्य सेवा सुविधा कटौती गरेर देशको अप्ठ्यारो फुर्काउनेतर्फ लाग्नुपर्ने उहाँको भनाइ छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 मा रहेको रूपसे झरना अवलोकनका क्रममा चिप्लेर शनिबार एकजनाको ज्यान गएको छ। ढुङ्गाबाट चिप्लेर काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 1 चपलेका 56 वर्षका बसन्त भण्डारीको ज्यान गएको हो। ढुङ्गाबाट चिप्लेर 30 मिटर तल खस्दा भण्डारीको टाउकोमा गम्भीर चोट लागेको थियो। उहाँलाई बेनी अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक किरण लामाले बताउनुभयो।
रुखबाट खसेको हाँगाले लाग्दा कञ्चनपुरमा शनिबार एकजनाको ज्यान गएको छ। बैजनाथ सामुदायिक वनमा दाउरा खोज्न गएका कञ्चनपुरको शुक्लाभाण्डा नगरपालिका 8 का 45 वर्षका अनिल डगौराको ज्यान गएको हो। रुखको हाँगा खसेर डगौराको टाउकोमा चोट लागेको थियो। उपचारका लागि महेन्द्रनगरमा रहेको महाकाली प्रादेशिक अस्पताल पुर्याउँदा चिकित्सकले डगौरालाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रवक्ता प्रहरी नायकको परीक्षक प्रकाश डाँगीले जानकारी दिनुभयो। आफ्नै दिदीको हत्या आरोपमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। 32 वर्षीय कल्पना भुजेल श्रेष्ठको हत्या अभियोगमा मेलुङ गाउँपालिका 1 पवटी बस्ने 23 वर्षीय राम भरत भुजेललाई शुक्रबार साँझ प्रहरीले पक्राउ गरेको हो। विगत एक वर्षदेखि माइती घरमा बस्दै आएकी कल्पनालाई उनकै भाइ राम भरतले उतिसको दाउराले टाउकोमा प्रहार गर्दा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। दार्चुलामा 5 दिन अगाडि हिम पहिरोमा हराएका दुईजनाको अझै अवस्था अज्ञात रहेको छ। मंगलबार ब्यास गाउँपालिका 1 भोलुङमा हिम पहिरोमा बेपत्ता भएका 5 जना मध्ये 3 जनाको शव फेला परे पनि 2 जनाको अवस्था भने अझै अज्ञात रहेको छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी किरण जोशीका अनुसार बुधबार फेला परेका 3 जनाको शव ब्यास गाउँपालिका 1 छाङरुङबाट बिहिबार भारतीबाट हुँदै शुक्रबार सदरमुकाम खलङ्गा लगिएको थियो। हराइरहेका 2 जनाको खोजी कार्य जारी रहेको उहाँको भनाइ छ। दार्चुलाको दुङ गाउँपालिका 4 की 38 वर्षकी कमला कुँवर र उनका 18 वर्षका छोरा प्रवीण कुँवरको र डोटीको जोरायल गाउँपालिका 2 बुडरकी 45 वर्षकी नक्नी डोमा थापाको शव आफन्तले बुझेका छन्। डोटीको जोरायल गाउँपालिका 2 बुडरकी 28 वर्षीय सूरी थापा र 15 वर्षका छिमी सोमो थापाको अवस्था अझै अज्ञात छ। आगामी असार 8 गतेबाट प्रदर्शनको तयारीमा रहेको फिल्म अन्तिम संस्कारको टिजर सार्वजनिक भएको छ। यसमा रहस्य, कौतूहलता र भावनालाई समेट्ने प्रयास गरिएको छ। प्रदीप साई निर्देशित यो फिल्ममा सामाजिक र सांस्कृतिक कथावस्तुमा निर्माण गरिएको छ। फिल्मको कथावस्तु एक रहस्यमय हत्याको ओरपोर फन्कोमार छ। फिल्मले हराएको व्यक्ति खोजी गर्छ। फिल्ममा विजय लामा, दिया पुन, एवन राज उप्रेती, त्रिचन्द्र राई, रेशमा घिमिरे, विशाल पहारी, कृष्णभक्त महर्जन लगायत श्याम राई, पासाङ शेर्पा, दिग्जन खत्री, सुस्मिता गिरी, आइसा तामाङ, धर्मानन्द आचार्य, सुरज खलिङ, विकास अधिकारी लगायतको अभिनय रहेको छ। साई प्रोडक्सन नेपालको ब्यानरमा निर्माण भएको फिल्मलाई विनोद सुवेदीले निर्माण गरेका हुन्। फिल्मको देशव्यापी वितरणको जिम्मा एप्पल एन्टरटेनमेन्टले लिएको छ। पोखरा स्पोर्ट अवार्डको सातौं संस्करणको उदयमान खेलाडीको क्रिकेटका सुभाष भण्डारी घोषित भएका छन्। फुटबलमा सुमित श्रेष्ठ र भलिबलका रवि केसीलाई पछाडि पार्दै भण्डारी उदयमान खेलाडी घोषित भएका हुन्। 19 वर्षीय सुभाष भण्डारी नेपाली राष्ट्रिय अन्डर 19 का पहिलो रोजाइका अलराउन्डर हुन् भने गण्डकी प्रदेशको अन्डर 19 टिम कप्तान समेत हुन्। नेपाललाई अन्डर 19 विश्वकप छनौट पुर्याउनका लागि उनको ठूलो योगदान रहेको थियो। नेपालले क्रिकेटको अन्डर 19 विश्वकप खेल्दैछ। भण्डारीले अन्डर 19 विश्वकप छनौटका लागि 5 खेल खेले, जसमा उनले कुल 7 विकेट लिएका थिए। भण्डारीले सिंगापुर विरुद्ध 10 ओभरमा 23 रन खर्च गरेर 2 विकेट, हङकङ विरुद्ध 10 ओभरमा 10 रन खर्चेर 2 विकेट, मलेसिया विरुद्ध 9 ओभरमा 30 रन खर्चेर 1 विकेट र युए विरुद्ध 10 ओभरमा 34 रन खर्चेर 2 विकेट लिएका थिए। बागलुङमा जन्मेका भण्डारी कास्कीमा रहेर क्रिकेट खेलिरहेका थिए। राष्ट्रिय टिममा पुग्न अगाडि भएको प्रदेशस्तरीय छनौटमा खेलमा 6 खेल खेल्दा 14 विकेट लिएका थिए। उनले 6 खेलमा 124 रन पनि बनाएका थिए। बेलायतका राजा चार्ल्स तृतीयको राज्याभिषेक सम्पन्न भएको छ। उहाँलाई आर्चबिशपले भव्य समारोहमा ताज लगाइदिनु भएको हो। यो 360 वर्ष पुरानो ताज 22 क्यारेट सुनको बनेको हो। यो 30 सेन्टिमिटर लामो छ। यसको ओजन लगभग 2 किलो 230 ग्राम रहेको छ। यो दुईवटा अनानासको तौल र 2 लिटर पानीको बोतलको तौल बराबर हुन्छ। यो मुकुट यसअगाडि महारानी एलिजाबेथ द्वितीयले सन् 1953मा उहाँको राज्य अभिषेकमा लगाउनु भएको थियो र विगत 70 वर्षदेखि यो मुकुट टावर अफ लन्डनबाट नै बिरलै बाहिर आएको छ। राजा चार्ल्सप्रति निष्ठा व्यक्त गर्दै आर्चबिशप सम्मानमा झुक्नु भएको थियो। आर्चबिशपले वेस्टमिन्स्टर एबेमा र घरमा कार्यक्रम हेरिरहेकाहरूलाई यी शब्दबाट राजा चार्ल्सप्रति वफादारीको शपथ लिन आग्रह गर्नुभयो। शब्दहरू थिए, म कसम खान्छु कि म महाराजा, उहाँको उत्तराधिकारी र कानुनको साँचो निष्ठा राख्नेछु। रानी कन्सोर्ट क्यामिलालाई पनि ताज लगाइएको छ, तर उहाँलाई शपथ भने खान लगाइएन। उहाँलाई रानी मेरीको ताज लगाइएको हो। राजा चार्ल्सको राज्याभिषेकका लागि करिब 2000 मानिसलाई आमन्त्रण गरिएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली शरणार्थी प्रकरणमा आफू कसैको दबावमा नपर्ने बताउनु भएको छ। शनिबार सिंहदरबारमा एमाले अध्यक्ष ओलीसँगको भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले नक्कली शरणार्थी बनाएर अमेरिका पठाउनेमाथि कारबाही गर्ने विषयमा आफू दबावमा नपर्ने बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले शनिबारको भेटमा अध्यक्ष ओलीले उक्त प्रकरणको अनुसन्धान बारेमा चासो राखेको कुरा जानकारी गराउनु भएको हो। उहाँले भन्नुभयो, ओलीजीले अनुसन्धान बारेमा कन्सर्न राख्नुभयो। प्रधानमन्त्रीसँग कसैलाई बचाइदिनुहोस् भन्ने कुरा भएन। हामी कसैको दबावमा पर्दैनौँ। कानुन अनुसार अनुसन्धान प्रक्रिया अगाडि बढ्छ, यो रोकिँदैन। हामी दृढताका साथ अगाडि बढ्छौँ। निर्दोष कोही नमरुन् र दोषी कोही नछुटुन् भन्ने मान्यता हो। अध्यक्ष ओलीले टोपबहादुर रायमाझी तथा रामबहादुर थापा बादलहरूलाई जोगाउनुहोस् भन्नुभएको छ भन्ने सञ्चारकर्मीको प्रश्नमा प्रधानमन्त्री दाहालले भन्नुभयो, ओलीजीले त्यस्तो कहाँ भन्नुहुन्छ? प्रधानमन्त्रीलाई लौ बचाउनुहोस् भनेर भन्न कोही आउन सक्दैन। नक्कली शरणार्थी प्रकरणमा हाई प्रोफाइल नेताहरूकै नाम जोडिएपछि घटनामा ओली प्रचण्डबीचको भेटघाट भने बाक्लिएको छ। घटनामा एमाले सचिव टोपबहादुर रायमाझीलाई समेत नाम परेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई एमाले अध्यक्ष ओलीले यसअगाडि पनि भेटेर दोषीलाई उम्कन नदिन र एमालेलाई फसाउने काम भएमा आफूहरूलाई मान्य नहुने भन्दै घुमाउरो पारामा रायमाझीको बचाउ गर्नुभएको थियो। शरणार्थी प्रकरणमा पक्राउ परेको बयानका आधारमा प्रहरीले एमाले सचिव रायमाझीलाई पक्राउ पूर्जी जारी गरिसकेको छ, तर उनी फरार छन्। उनका छोरालाई भने पक्राउ गरिसकेको छ। नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने कालजामा आफ्नै पार्टीका सदस्य सचिव तथा सांसद टोपबहादुर रायमाझी तानिएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको सक्रियता बढेको छ। यसअगाडि प्रधानमन्त्री प्रचण्डसँग निकै आलोचना र अक्कल झुक्कल मात्रै भेटवार्ता गर्ने ओलीले पछिल्लो 3 दिनमा दुई पटक प्रधानमन्त्रीलाई भेट्नु भएको छ। अस्ति सिंहदरबारमा प्रचण्डलाई भेटी रायमाझीलाई फसाउन खोजेकोमा सही नहुने चेतावनी दिनुभएका ओलीले शनिबार पनि प्रचण्डलाई भेट्नु भएको छ। शनिबार प्रधानमन्त्री कार्यालयमा भएको दुई नेताबीचको भेटघाट 1.5 घण्टा चलेको थियो। शनिबारको भेटमा टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पूर्जी जारी भएको विषयमा केन्द्रित थियो। भेटपछि एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा अभियुक्तलाई बचाउन आफू नलागेको दावी गर्नुभएको छ। तपाईँले अभियुक्त टोपबहादुर रायमाझीलाई बचाउन खोज्नु भएको हो भन्ने सञ्चारकर्मीको प्रश्नमा ओलीले तपाईँहरूलाई यस्तो कुरा विश्वास लाग्यो भनेर उल्टै प्रतिप्रश्न गर्नुभयो। उहाँले कोही मान्छे आफूमाथि गलत आरोप लगाइरहेको छ भन्दै असन्तुष्ट पुग्नु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पूर्जी जारी भएपछि एमाले सचिव समेत रहनुभएका टोपबहादुर रायमाझी फरार रहेको प्रहरीको भनाइ छ। निकै खोजी गरे पनि रायमाझीलाई भेटाउन नसकेको प्रहरीको दावी छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले सरकारले सडक आश्रित मानव मुक्त नेपाल बनाउनका लागि सक्दो प्रयत्न गर्ने बताउनु भएको छ। शनिबार बिहान काठमाडौँको वनस्थली स्थित मानव सेवाश्रममा पुगेर उहाँले त्यसलाई निरन्तरता दिन र अझ उचाइमा पुर्याउने काममा पनि सरकारले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उपप्रधानमन्त्री श्रेष्ठले मानव सेवा आश्रमको सहयोगका लागि यहाँका पदाधिकारीसँग प्रधानमन्त्री पुष्पकमल दाहालको भेट गराउने जानकारी दिनुभएको छ। प्रधानमन्त्री दाहालले राम्रो कामलाई आत्मसात गर्दै सकेको सहयोग गर्ने नीति लिएको उल्लेख गर्दै सो आश्रमले गरेको मानवीय सेवा सञ्चालनमा ल्याइराख्न पनि सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। मानवीय सेवा महान सेवा भएको भन्दै उपप्रधानमन्त्री श्रेष्ठले यसलाई मर्न नदिन सरकार र आफू व्यक्तिगत रूपमा पनि लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उपप्रधानमन्त्री श्रेष्ठले मानव सेवा आश्रमको सहयोगका लागि आफूले प्रमुख राजनैतिक दलका नेतृत्वसँग छलफल गर्ने बताउनुभयो। उहाँले मानवीय सेवाको काममा सबैको साथ सहयोग र सम्मान गर्नुपर्ने स्मरण गर्नुभयो। यस अवसरमा आश्रमका संस्थापक रामजी अधिकारीले आफूहरूले अबको 2 वर्षभित्र सहयोग अपेक्षी सडक आश्रित मानवमुक्त नेपाल बनाउने गरी काम गरिरहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्रीको अल्मलाउने प्रविधि र जनदबावले सरकारलाई दिएको समर्थन फिर्ता लिनु परेको बताउनु भएको छ। केन्द्रीय कमिटी र संसदीय दलको संयुक्त बैठकमा बोल्दै रासपा सभापति लामिछानेले आफूहरूलाई सरकारमा सहभागी गराउने सवालमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दोहोरो चरित्र देखाएको आरोप लगाउनु भएको हो। न्यूनतम साझा कार्यक्रममा हाम्रा विषय समेट्ने र मन्त्रीहरूले स्वतन्त्र ढंगबाट काम गर्न पाउनुपर्ने भनेका थियौं। त्यसका लागि प्रधानमन्त्रीले पटक पटक प्रतिबद्धता समेत जनाउनु भएको हो। लामिछानेको भनाइलाई उद्धृत गर्दै बैठकमा एक सहभागीले भने, एकातिर प्रधानमन्त्रीले हामीलाई सरकारमा आउन भन्नुभयो, अर्कोतिर हिजो सरकार विस्तार गर्नुभयो, त्यसैले पनि हामीले सरकारलाई दिएको समर्थन फिर्ता लिनुपर्छ। लामिछानेले आफूहरूलाई जनताले प्रतिपक्षमा बस्न दबाब दिएको समेत बताउनु भएको थियो। हामीले उपनिर्वाचनबाट जनताको थप विश्वास पाएका छौँ। रचनात्मक प्रतिपक्षीको भूमिकामा रहन जनदबाब छ, लामिछानेले बैठकमा भन्नुभएको थियो। अहिलेलाई सरकारलाई समर्थन दिएको हामीले फिर्ता गरेका हौं। अब फेरि अझै परिस्थिति आएछ भने अर्कै कुरा हुन्छ। लामिछाने पछि बोल्ने सबैजना सांसद र केन्द्रीय सदस्यले पनि अहिलेको अवस्थामा प्रतिपक्षमै बस्न जरुरी रहेको बताएका थिए। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समर्थन फिर्ता लिँदैमा सरकार नढल्ने दावी गर्नुभएको छ। शनिबार सांसद डबलीले गरेको कार्यक्रममा उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिए पनि बहुमत रहेकाले वर्तमान सरकार कायम रहने बताउनु भएको हो। उपाध्यक्ष महराले सरकारलाई विश्वासको मत लिन कुनै पनि समस्या नभएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा नहुने भन्ने आएपछि सरकार के हुन्छ त भन्ने जिज्ञासा हुन सक्छ। यस विषयमा सामान्यतया सरकारलाई सहयोग गरेको पार्टीले समर्थन फिर्ता लिएपछि विश्वासको मत लिनुपर्ने हुन्छ। तर सरकारसँग रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी नभए पनि पर्याप्त बहुमत छ उहाँले भन्नुभयो। त्यसकारणले सरकार टिक्छ, सरकार यथावत रहन्छ र विश्वासको मत पनि जित्छ भन्ने आधार छ। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले शुक्रबार सरकारमा नजाने र सरकारको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। उपाध्यक्ष महराले समाजवादी मोर्चा घोषणाका लागि आफूहरू प्रयासरत रहेको पनि बताउनुभयो। कञ्चनपुरको दोधारा चाँदनीमा खटिएका एक सशस्त्र प्रहरी नायक निरीक्षक सहीमाथि शुक्रबार राति खुकुरी प्रहार भएको छ। दोधारा चाँदनी नगरपालिका 7 रहेको सशस्त्र प्रहरी बलको बीओपीका प्रमुख सशस्त्र प्रहरी नायक निरीक्षक नरेन्द्र चौसीरमाथि 4-5 जनाको युवा समूहले खुकुरी प्रहार गरी घाइते बनाएको थियो। सशस्त्र प्रहरी बल 35 नम्बर गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक प्रेम रावलले सशस्त्र प्रहरीमाथि खुकुरी प्रहार गर्ने युवाको खोजी भइरहेको बताउनुभयो। जोगबुडा झोलुङ्गे पुल नजिकैको पसलमा मादक पदार्थ सेवन गरेर होहल्ला गरेका युवाहरूलाई सम्झाउँदा उल्टै खुकुरी प्रहार गरी भागे। सशस्त्र प्रहरी उपरीक्षक रावलले भन्नुभयो, खुकुरी प्रहार गर्नेको पहिचान भइसकेको छ, खोजी कार्य जारी छ। सशस्त्र प्रहरीका अनुसार खुकुरी प्रहार गर्ने स्थानीय रोहन बैक र रोशन दमाई लगायतका युवाहरू रहेका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले देशमा नीतिगत स्थिरता हुनुपर्ने बताउनु भएको छ। महामन्त्री शर्माले संसदको स्थिरता सँगसँगै देशमा नीतिगत स्थिरता पनि आवश्यक रहेको बताउनुभयो। उहाँले आगामी 5 वर्ष संसद स्थिर रहने भए पनि सरकार अस्थिर रहने अवस्था रहेको उल्लेख गर्नुभयो। नेपालले नीतिगत सुनिश्चितताको बाटो रोज्नुपर्ने उहाँको भनाइ छ। सरकार फेरबदल भइरहे पनि देशले हिँड्ने बाटो स्पष्ट हुनुपर्ने बताउनुभयो। देशमा सम्भावनासँगै चुनौती पनि रहेको उल्लेख गर्दै उहाँले देशमा राम्रा काम भए पनि राजनैतिक अस्थिरताले सबैलाई विद्रोही बनाएको उहाँले उल्लेख गर्नुभयो। महामन्त्री शर्माले देशले भोगेको आर्थिक मन्दी र राजनैतिक उतारचढावले झनै चुनौती थपेको बताउनुभयो। संविधान स्थिर भए पनि यसले बनाउने सरकार स्थिर हुन नसक्ने यथार्थ नेपालमा रहेको उल्लेख गर्दै देश विकासमा नीतिगत स्थिरता दिइसके सरकारहरू बदलिए पनि समग्र विकासमा असर नपर्ने उहाँको ठम्ब्याइरहेको छ। पशुपतिनाथ मन्दिर परिषदमा पशुबलि रोक्न आग्रह गर्दै सचेतनामूलक कार्यक्रम गरिएको छ। श्रीकृष्ण प्रणामी युवा परिषद नेपालले शनिबार बिहान ब्यानरसहित पशुबलि रोक्न आग्रह गर्दै सचेतना कार्यक्रम गरेको हो। कुनै सहयोग बिना स्वतःस्फूर्त रूपमा 2072 सालदेखि यो कार्यक्रम गर्दै आएको श्रीकृष्ण प्रणामी युवा परिषदका नेपालका पूर्व अध्यक्ष मातृका प्याकुरेलले जानकारी दिनुभयो। 2052 सालदेखि यो अभियान सुरु भए पनि 72 सालदेखि नियमित रूपमा अभियान सुरु गरेको प्याकुरेलले बताउनुभयो। हरेक मंगलबार सडकपेटीमा ब्यानरसहित पशुबलि रोक्न आग्रह गर्न र शनिबार बिहान विभिन्न मन्दिरहरूमा गएर पशुबलि रोक्नका लागि सचेतनामूलक कार्यक्रम गर्दै आएको उहाँले बताउनुभयो। मान्छेलाई शाकाहारी बनाउनका लागि तथा पशुबलि निषेध गर्न प्रत्येक साता नियमित रूपमा सचेतनामूलक कार्यक्रम गर्दै आएको उहाँको भनाइ छ। हिंसा दुर्व्यसनका समस्या हटाउनका लागि, स्वास्थ्य राम्रो बनाउन र पृथ्वीको वातावरण जोगाउनका लागि यो अभियान थालिएको प्याकुरेलले बताउनुभयो। अमेरिकी इलेक्ट्रोनिक डाइभर्सिटी भिसा डीबीको रिजल्ट शनिबार राति आउँदैछ। अमेरिकी प्रशासनका अनुसार मे 6 अर्थात् शनिबार राति 9:45 मा रिजल्ट सार्वजनिक हुन लागेको हो। यसअगाडि डिबी भर्दा आएको कन्फर्मेसनको नम्बरका आधारमा अमेरिकामा जाने चिट्टा पऱ्यो कि परेन भनेर थाहा हुने अमेरिकन डिबी शाखाले जनाएको छ। डिबीका लागि छनौट परे नपरेको थाहा पाउनका लागि सम्बन्धित वेबसाइटमा गएर आफ्नो कन्फर्मेसन नम्बर राख्नुपर्छ। यसबाट डिबी परे नपरेको थाहा हुनेछ। भारतको मणिपुर राज्यमा दुई समुदायबीचको हिंसामा ज्यान गुमाउनेको संख्या 54 पुगेको छ। ठाउँ ठाउँमा दुई समुदायबीचको झडप र प्रहरीको गोली लागेर 54 जनाको ज्यान गएको बीबीसी हिन्दीले जनाएको छ। तर स्थानीय प्रहरी अधिकारीले अनौपचारिक रूपमा दिएको जानकारी अनुसार मृतकको संख्या निकै धेरै रहेको अनुमान गरिएको छ। मणिपुरमा पछिल्लो एक हप्तादेखि हिंसा भड्किएको छ।
ठाउँ ठाउँमा आगलागी र नरसंहार भएका छन्। स्थितिलाई शान्त बनाउन केन्द्रीय सरकारले हजारौं सेना र र्यापिड एक्सन फोर्सका 55वटा टुकुडी मणिपुर पठाएको छ। सडकमा सेनाले मार्च पास गरेको छ। भारतीय सेना जनसम्पर्क अधिकारी लेफ्टिनेन्ट कर्नल महेन्द्र रावतले मणिपुरको प्रभावित क्षेत्रमा कर्फ्यू लगाइएको र सेनालाई सिधै गोली हान्ने अधिकार दिएको बताउनु भएको छ। शनिबार भने सडकमा छिट्टाफुट्टा गाडी देखिन थालेको र अत्यावश्यक सामग्री बेच्ने पसल पनि खुलेको खबरमा उल्लेख छ। डोटीको दिपायल सुलुगढी नगरपालिका 5मा पदम नेपालीको घाँटीमा मासु अड्केर ज्यान गएको छ। घरमै मासु खाइरहेका 50 वर्षका नेपालीको घाँटीमा चोक्टा अड्केपछि उपचारका लागि जिल्ला अस्पताल लैजाँदै गर्दा ज्यान गएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। उपचारका लागि जिल्ला अस्पताल डोटी पुर्याइएका नेपालीलाई अस्पतालले शुक्रबार नै मृतक घोषणा गरेको थियो। पूर्वी कंगोको दक्षिणी किभु प्रान्तमा रातभर परेको भारी वर्षाका कारण आएको बाढी पहिरोमा परेर 100 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ। क्षेत्रीय सरकार अधिकारी थोमस बेकेनगेले कालेहेको प्रभावित क्षेत्रमा निरीक्षण गरेपछि सोबारेमा जानकारी दिएका हुन्। उनले नजिकैको किबु तालको किनाराबाट शव संकलन भइरहेको पनि बताएका छन्। बिहिबार साँझबाट सुरु भएको भारी वर्षापछि दुईवटा नदीले आफ्नो किनारा तोडेर विनाश मचाएका हुन्। यसैगरी पहिरोले सयौं घरहरू ध्वस्त भएका छन् भने अन्य ठूलो धनछनको क्षति भएको बताइएको छ। न्यामुकुबी गाउँमा 75% भन्दा बढी घरहरू बाढीले बगाएको स्थानीय बासिन्दाले अनुमान गरेका छन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।